यो काम छैन त त्यो कि ओलीलाई चाहिँ प्रमाणले भेटेपछि झ्याप। ओली जस्तो मान्छेलाई नि जाको है केटाले, हिरोले भिलनलाई कुट्दाखेरि खुब खुब आनन्द आउँछ नि। ओली भन्दैछ त अहिले पनि, मैले गोली पड्काएको हो, मैले मेरो हातमा बन्दुक थियो भन्छ त ऊ। तेरो हातमा बन्दुक हुनुपर्छ, बच्चो मार्ने तै होस्, ज्यान मार तै। के गर्दा हुन्छ? वकिल, कानुन मन्त्री, न्यायाधीश, महाधिवक्ताका कर्मचारीहरू आएर अत्यादेश लिएर आएर अत्यादेश जारी भयो, राष्ट्रपतिको उसबाट जारी भयो भने पछाडि त कानुनै त्यही हो त। बिचा अल्जार त राख्नु हुँदै हुँदैन। जिम्मेवार पदमा भएर भने गोली ओलीले आफैले गोली चलाएर ढक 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 हानेर मारो, त्यसकारण यो ज्यान मारा हो भनेर कसैले भनेको छैन होला नि त। यो मलाई इजा गरेर पैसा मागिसकेको छ। एकजना मारे पनि 20 वर्ष हो, दुईजना मारे पनि 20 वर्ष हो, 10जना मारे पनि 20 वर्ष हो, 200 वर्ष त म बाँच्दैन। राजस्व सहित सर्वस्व सहित हरण गरिनु पर्ने 30 वर्ष नि नआउने गरी केलाई चाहियो कानुन? शेरबहादुरको जमिन कहिले ल्याउने? छानबिन र खोजेर ल्याउँदैखेरि मुद्दा चलेर जाने बेलैमा अनि देउवा मरिसक्यो भने पछाडि पदीय दायित्व उसको, श्रीमतीले आए पछाडि मलाई थाहा छैन मेरो बुढो प्रधानमन्त्री पटक पटक भएको, अनि हो कि होइन यसले सत्य बोले झुटो बोले भनेर सोधिन्छ कसलाई रे?
नातिको पालामा फैसला।
अब दोहोरीमा दारू खाएर गीत गाउने मान्छेले कस्तो गीत गाउँथे? मन परे कि मायालु भएन कि बच्चा पाउने पाठे घर छैन कि छ त जयकान्त सिग्री अर्को फिल्म आइसक्यो त नयाँ। ए गरिबै भएर मर्नुपर्ने, गरिबले चाहिँ पैसा कमाउनु नपाउने, अरूले 2 करोड देखाउँदा नि हुने। गोल्डन वाग्लेको पनि छ त, सुन पनि त्यतिकै देखाएको छ, ऋण पनि देखाएको छ, सम्पत्ति पनि देखाएको छ। अहिलेको कानुनले वर्जित गरेका शब्द प्रयोग नगरिकन त्यसको जीवन्तता आउँदै आउँदैन। किन हामीले कानुनमै यो वर्जित गर्नु परेको भन्दाखेरि डाङ्ग्रे, काटे, अब नेवारलाई ज्यापु, यो त उत्तम शब्द रहेछ, फेरि गाली गर्ने गरी प्रयोग गरियो। मदिसे, दमाई कामीहरू सबैलाई एक एकवटा नामहरू राखिया छ नि त। बाहुनलाई टपरे, काटे। 15 वर्ष 20 वर्ष अगाडिको एउटा पुरानो चित्रण गराएर अभिनय गराउनुहुन्छ भने यी शब्द प्रयोग नगरिकन त्यहाँको जीवन्तता सिर्जना हुन्छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
अब फेरि क्लिन चिट लिएर पुनः गृह मन्त्रालयमै कमब्याक हुने चर्चा छ, कसरी हेर्नु भएको छ यो गृहमन्त्रीको पछिल्लो प्रकरणलाई?
के हुँदा उनी आफैमा प्रमाणित छन्। प्रमाणित किन छन् भने स्पष्ट जवाफ दिएका छैनन्, उनलाई गम्भीर आरोप लागेको होइन, अर्को भ्रष्टाचार गरेको, मोलमिलाइ गरेको, कहाँ जाँदाखेरि के गरेको भनेको त्यस्तो किसिमको अहिले पदीय दायित्वमा बसेर पदीय दायित्वभन्दा बाहिर गएर अथवा तपाईँको पदको दुरुपयोग गरेर व्यक्तिगत लाभ लिन लागेको आरोप लागेको होइन। पदीय आचरण गरेनन् र जसको कारणले उनलाई निकाल्नु पर्यो भन्ने भएको होइन। काम गर्दा गर्दै काम गर्न सक्ने देखिएन भनेर, पर्फर्मेन्स आएन भनेर निकालिएको होइन। व्यक्तिगत लाभको लागि पदको दुरुपयोग गर्यो भन्ने कुराको त्यसको आक्षेप लागेको छैन। सबैभन्दा कमजोरी भनेकै त्यही हो।
बालेन शाह त अझै एक मौका दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो प्रधानमन्त्री स्वयं, तर पार्टी सभापतिले बर्खास्त गर्नु भनेर
जब सरकारलाई आउँछ समस्या, पार्टीभित्र दबाब आयो, त्यसकारण मैले प्रधानमन्त्रीलाई लेख्न बाध्य भएँ। साथीभाइ जोगाउनु पर्छ, दलको इज्जत जोडिएको हुन्छ। उनी यद्यपि हिजो रासोपा थिएनन्, तर उनी घन्टी चिन्हबाट निर्वाचित भएर आइसके पछाडि परिवारमा भित्र्याइसकेको बुहारीलाई परिवारको सदस्य स्वरूप मान्नै पर्छ, सदस्य नै हो, मान्नुपर्छ होइन हो। इज्जतसँग पार्टीको इज्जत जोडिएको हुन्छ अनि त्यो भएको हुनाले पार्टीले त्यो गर्नुपर्ने हुन्छ र कसैलाई तोडेर भन्नु नै हुँदैन। त्यो हो दबाब, तपाईँको पब्लिक दबाबै हो, पार्टीले र सरकारले थेग्न नसकेकै भन्नुपर्छ यसलाई।
सभापतिले पनि सक्नु भएन, प्रधानमन्त्रीले पनि सक्नु भएन।
सकिँदैन, किनभने उनको आम पब्लिकलाई चित्तबुद्धो जवाफ होइन त्यो। कार्यकर्ता दुई चारजना सुदन गुरुङको पछाडि लाग्ने होइन, हाम्रो रासोपाको भने पछाडि जे पनि हुन्छ भन्ने खाले त पाङ्रे पुङ्रेलाई होद्ने त जे पनि हुन्छ छोडिदिनुहोस्, त्यस्ता खाले अभिव्यक्ति दिनेलाई चाहिँ के हुँदैन।
तर गृहमन्त्रीले त अडान राख्नु भएको थियो, म छानबिन समितिमा जवाफ दिन्छु भन्ने।
उनको चाहिँ त्यो पाइँदैन, पाइँदैन। यो गर्ने नै यही हो, उनले दिनै पर्ने राजीनामै हो। र जब उनले राजीनामा दिँदै गर्दाखेरि लेखे नै अगाडि पार्टीको इज्जत, सरकारको ऊ र जेनजी आन्दोलनको मर्म र म माथि उठेको प्रश्न, त्यसको लागि नैतिकताको आधारमा राजीनामा दिएँ भन्छन्। यद्यपि यो शब्द अब प्रयोग नगर्दा राम्रो, म चाहिँ गर्दिनँ। कुनै पनि सरकारमा भएको मान्छेले नैतिकताको आधारमा राजीनामा कसैले पनि दिँदैन। नैतिकताको आधारमा राजीनामा दिने ठाउँ छुट्टै पार्ट हो, नैतिक पतन भएको आधारमा दिने हो राजीनामा।
के को आधारमा दियो त गृहमन्त्री? ए गृहमन्त्री सुदन गुरुङले
जोसुकैले पनि नैतिकताको आधारमा राजीनामा भन्छ, नैतिकता पतन भएको आधारमा राजीनामा दिने हो। गोकुल बास्कोटाले नैतिकताको आधारमा राजीनामा दिए भन्छन्। ए मलाई इजा गरेर पैसा मागिसकेको छ, पैसा माग्ने बित्तिकै गइहाल्यो नि, इज्जत सिद्धिको त सिद्धिया, इज्जत सिद्धियाको नैतिकता बाँकी रहन्छ। नैतिकता सिद्धिए पछाडि अनि त्यसपछि प्रश्न उठ्छ, प्रश्न उठे पछाडि नैतिकताको आधारमा राजीनामा होइन त्यो, होइन। त्यो जस्तो न्यून भिजिबिलिटीले दियो नि त्यो 50 लाख दिनको, मैले नैतिकताको आधारमा राजीनामा दिए होइन, नैतिकता पतन भएको आधारमा राजीनामा दिएको। हेर्नुहोस् है, त्यो हुन्छ। र सुदन गुरुङको सवालमा अन्य कुराहरू या उहाँ केही पनि भनिँदैन। काम गरेको तरिका मलाई मन पर्दैन थियो, मेरो सोचअनुसार होइन, त्यो उल्टो हो। त्यो उल्टो काम गरे मलाई चित्त बुझिया थिएन। मलाई चाहिँ यो चाहिँ मेरो नितान्त व्यक्तिगत हो, चित्त नबुझिया भन्नलाई। किनभने हामी त्यो चाहे ओली समात्या होस्, चाहे स्काउट खड्कै, चाहे जोसुकै हुन्, हो समात्ने पात्र हो, त्यसरी समात्ने होइन।
के कुरा चित्त बुझाएको थिएन तपाईँलाई? समात्नुपर्ने पात्र होइनन् र?
जेनजीका भाइ बहिनीहरूको क्रिया गर्नलाई 13 दिन ओलीलाई लिएर गएर चोखो निदो खुवाएर राख्नुपर्ने जरुरत थिएन।
कसरी समात्नु पर्थ्यो?
त्यसलाई त लिएर गएर जाग्ने गरी लिएर जानु पर्थ्यो, मुद्दाको तारिक बोकाएर लिएर जानु पर्थ्यो, नभए कानुन संशोधन गर्ने तरिकाले लिएर जानु पर्थ्यो। यिनीहरूलाई छुट छैन नि त ज्यान माराहरूलाई, यी त ज्यान मारा हुन् होइन। दुर्गा प्रसाईको आन्दोलनका दिन ज्यान मारेकै हो,
दुईजनाको हत्या भएकै हो।
हो कि होइन भन्नुहोस्। अनि त्यसपछि गएर जेनजीको आन्दोलनमा पनि आवश्यकताभन्दा बढी बल प्रयोग गरेर बच्चाहरूको ज्यान गएकै हो होइन। यिनको अकर्मण्यता हो नि त होइन। सूचना नलिनु, घुसपेट हुँदैछ भने पछाडि सम्बन्धित ठाउँमै नरोक्नु, अनि
अघिल्लो दिनै उत्तेजक अभिव्यक्ति दिनु।
अहिले दिन उत्तेजक अभिव्यक्ति दिनु, अनि त्यस पछाडि गएर त्यो भिड जम्मा हुँदै गर्दाखेरि र पनि बेलुका त्यो न्यून भिजिबिलिटी राजीनामा दिए पछाडि मात्रै सामाजिक सञ्जाललाई उसले खुल्ला गरिएको छ भनेको छ।
राति आएको छ निर्णय त 9 बजे।
राति 9 बजे निर्णय गरेको छ भने त्यो भिड त्यहाँ अनियन्त्रित भइसके पछाडि जनतालाई थामथुम गराउन निम्ति सरकार पछि हटो रे भन्ने सूचना आउनु पर्थ्यो। जस्तो गुठी विधेयकमा नेवारहरू आएर माइतीघर मण्डल आउने बित्तिकै सरकारले तुरुन्तै क्याबिनेट बैठक बसेर निर्णय गरेको थियो। त्यो तुरुन्तै गर्नुपर्ने निर्णय होइन। इमर्जेन्सी बैठक भने के त होइन,
कुनै आपद पऱ्यो भने
आपतकालीन बैठक बस्नुपर्ने अवस्था भने के त?
संवेदनशील अवस्था हुन्छ।
संवेदनशील अवस्था हो। संवेदनशील अवस्थामा उचित निर्णय नलिनु भनेको उसको अकर्मण्यता होइन। उसको अकर्मण्यताको कारणले धेरैजना व्यक्तिको ज्यान गयो होइन, राज्य दोहन भयो, जल्यो होइन। त्यो राज्य जलेको हुनाले यसका भागीदारहरूलाई थुन्नलाई सो बमोजिम कानुन बनाउनु पर्थ्यो। पहिला प्रस्ताव राख्ने के गर्दा हुन्छ, वकिल, कानुन मन्त्री, न्यायाधीश, अटोनोमी जर्नल, महाधिवक्ताका कर्मचारीहरू आएर यसको यतिसम्म जानुपर्छ, विद्यमान कानुनले कति काम गर्छ, थप कति चाहियो, त्यो त झप्प प्रस्ताव बोकेर लिएर गएर अनि त्यो पारित गर्न पाइयो।
पारित गर्दा भए भइहाल्थ्यो।
एउटा सदन आयो बोलाउँदाखेरि होइन, सदन छ भने सदनबाट पारित गर्ने, सदन नभयो भने अल्पकालीन निर्णय गरेर जाने, अथवा अहिले आजको दिन हो भनेदेखि ऊ अध्यादेश लिएर आएर जाने हो सरकारले। छ नि त सबै सुविधा सरकारलाई, अध्यादेश पनि त पुरै पूर्ण कानुन हो नि, पास भएन भने निष्क्रिय हुने हो त।
छ।
अध्यादेश जारी भयो राष्ट्रपतिको उसबाट जारी भयो भने पछाडि त कानुनै त्यही हो त, त्यही हो त कानुन भने पछाडि त्यो हिसाबले गएर यिनीहरूलाई आज तपाईँले र हामीले तारिक बोक्दै गरेको, फौजदारी अभियोग लागेको, अदालतमा आफै उपस्थित भएको ती फोटाहरू खिच्नु पाउनु पर्थ्यो होइन। अब वकिल गएर वारिसवाला गएर मुद्दा चलाएको छ अरे भने त्यस्ता मुद्दा त नेताहरूको बालनकै छन् त 10-12वटा नगरपालिकामा आउँदाखेरिको। अब नगरपालिका छोडिदिए पछाडि बालनको मुद्दा सिद्धियो त।
होइन, सरकारी सुविधा मात्रै खोसिदिने हो भने यिनीहरू बाहिर निस्किन सक्छन् र?
अनि कुन कहाँबाट सक्नु होइन होइन, सरकारी सुविधा मात्रै खोजिदिने भन्दा पनि खोज्नुभन्दा अगाडि त्यो त जहिले पनि जे पनि निर्णय गर्नु हुँदैन हेर्नुहोस्, किनभने विषम परिस्थितिका अवस्थामा रहेका त्यो चिजहरूलाई खोज्नुपर्छ होइन।
पूर्व प्रधानमन्त्रीहरू
जस्तो भ्रष्टाचारमा ठहर भयो भनेदेखि उसलाई केही पनि नदिने भन्ने छ नि त। जस्तो चोलेन्द्र शमशेरको केसमा कि यिनीहरूले महाअभियोग पास गर्नु पर्थ्यो, होइन भने चोलेन्द्रको त्यो महाअभियोग पेन्डिङ राखेर चोलेन्द्रलाई पेन्सन पट्टा रोक्नु हुँदैन क्या, रोक्नु हुँदैन कि पास गरेर बिचा अल्जार त राख्नु हुँदै हुँदैन, अनिर्णयको बन्दी बनाउनु हुँदैन कहीँ पनि, त्यो गर्नुपर्ने हो।
अनिर्णयको बन्दी बनाउनु।
त्यो नगरे हुनाले जस्तो तपाईँको मेरो आशा ती जेनजीका भाइ बहिनीहरूको अपराधीलाई कारवाही गर्नु पो भन्ने हो त, तिनको क्रिया गर्नु भने हर मैले 13 दिन लिएर गएर थुन्नलाई 13 दिन चोखो निदो खाने गरी अर्काले नछुने गरी राखेँ होइन, त्यो भाइ बहिनीको क्रिया गर्नु पठाएको रहेछ,
त्यही देखियो।
हो कि होइन भन्नुहोस् न।
भनेपछि त्योभन्दा त देखिएन यहाँ हो। यो कन्डिसन भएको हुनाले उनले त्यो गरे प्रवृत्ति छैन।
होइन, त्यो विषयमा पनि गृहमन्त्रीले अदालतमाथि असन्तुष्टि पोख्नु भएको थियो।
सुन्नुहोस् है, पाइँदैन, त्यो गर्नु पाइँदैन। अदालतमा भएका छिद्रहरू भेटिसके पछाडि त्यो छिद्रको प्रयोजन गर्छ त। त्यो के ओलीलाई चाहिँ फरक पर्ने, तपाईँलाई मलाई चाहिँ पर्दाखेरिको भोलि बिहान त्यो 14 दिना छानबिन गरिदिनु पर्दैन त,
तर कानुन त फरक छ नि बोधराज सर, तपाईँ र मलाई आरोप।
होइन? हो, कानुन फरक छ, त्यो कानुन यो काम छैन त, त्यो यो कानुन काम छैन भनेर पो हामीले नयाँलाई जिताएको हो त। चाहियो हामीलाई के, पहिला सुदन गुरुङले फर्स्ट अफ अल सुनवाई, त्यस पछाडि थुनवाई। पहिला सुन्छौँ हामी अनि थुन्छौँ। पूर्वपक्षको लागि जेलमा बस्ने भनेको ज्यान मार्ने उद्योग, जबरजस्ती करणी, जबरजस्ती फेरि यो उजुरी होइन नि, करणीको उजुरी होइन, जबरजस्ती करणी गरेको नाबालकहरू वा तपाईँको उत्तिखेरै घटना घट्ने बित्तिकै तुरन्तै भने पोहोर मलाई फलानाले भन्नेलाई जेलमा राख्ने होइन, सुनवाई पछाडि थुनवाई हो, त्यसलाई सुनवाई पछि थुनवाई हो, प्रमाण पेस भए पछाडि मात्रै। भोलि छोड्ने गरी प्रमाण पुगेन भनेर छोड्ने गरी थुन्न पाइँदैन, अर्का बेइज्जत गर्न पाइँदैन। त्यसपछि गएर अर्को हात हतियार हो, लुटपा के त्यो गुन्डागर्दी गर्ने हुन्छ नि त, त्यो खरखजना होइन, लागु औषध बाहिर सुनवाई हुन्जेलसम्म त कति बेच्छ बेच्छ नि त्यो लागु औषध त, फेरि यसै जाने जेल त्यसै जाने जेल, झन् बढी गर्छ नि हाई रिस्कमा रिक्स।
बेच्छ।
अब के यसै सरकार रिक्सै भएन नि, जसरी नि जेल जाने हो।
रिक्सै भएन नि।
एकजना मान्छे मारिसकेका मान्छेले एकजना मारे पनि 20 वर्ष हो, दुईजना मारे पनि 20 वर्ष हो, 10जना मारे पनि 20 वर्ष हो, 200 वर्ष त म बाँच्दैन, जमाईको 10 जोडिने होइन,
झुकेर एउटा मऱ्यो भने त्यसले सबै मार्न सक्छ।
होइन अर्कोलाई मार्न सक्छ हो। यो खाले मान्छेहरूलाई तत्काल पक्राउ गरेर सिधै हिरासत हो यस्ता जघन्य अपराधहरूमा। अरू अपराधहरू भनेका, अन्य अपराधहरू भनेका यी सबैमा पहिला सुनवाई त्यसपछि थुनवाई, पहिला त्यो नियम बनाएर यी सबैलाई मुद्दा घ्याप्पै राख्नु पर्थ्यो। एक। दोस्रो, सरकारले तत्काल अब विशेष अदालत एउटा गठन गर्नुपर्छ र हाइट त्यो मात्रै होइन, 3 वर्षभित्र मुद्दा परेको 3 वर्षभित्र प्रमाण र भ्याए पछाडि 3 वर्षभित्र राजस्वसहित सर्वस्वसहित हरण गरिनु पर्ने मुद्दा लागेको रहेछ र प्रमाणित भयो भने राज्य कोषमा 3 वर्षमा सम्पत्ति आइपुग्नु पर्यो क्या।
छ त विशेष अदालत।
यो 30 वर्ष नि नआउने गरी केलाई चाहियो कानुन? चाहिन्छ? खुमबहादुर खड्काको जमिन अहिले पनि आइपुगेको छैन, शेरबहादुरको जमिन कहिले ल्याउने? छानबिन र खोजेर ल्याउँदैखेरि मुद्दा चलेर जाने बेलैमा आइदिएन भने 7 वर्ष।
नातिको पालामा बाजेले गरेको भ्रष्टाचार नातिका पालामा फैसला।
अनि देउवा मरिसक्यो भने पछाडि पदे दायित्व उसको, श्रीमतीले आए पछाडि मलाई थाहा छैन मेरो बुढो प्रधानमन्त्री पटक पटक भएको, अब को कोसँग बस्थ्यो, मिटिङ हुन्थ्यो, यताउति हुन्थ्यो। अब देश चलाउने मान्छेको सधैँ मिटिङ हुने, मिटिङमा को को आउँछन् जम्मै मैले चिन्ने कुरो भयो र भने पछाडि मेरै बाउले खाएको घुस भनिदियो भने जयवीरले बाउ मरे पछाडि त्यसो भन्यो भने अनि हो कि होइन, यसले पो सत्य बोले झुटो बोले भनेर सोधिन्छ कसलाई रे?
तर
त्यसकारण 3 वर्षभित्र ढ्याक प्रमाणले भेटेपछि झ्याप,
3 वर्षभित्र ढ्याक्क।
ढ्याक्क प्रमाणले भेटेपछि झ्याप, त्यो एउटा कानुन बनाऊ। यो कानुन बनाउनुतर्फ लाग्नु पर्यो। हेर्नुहोस् है, पहिला सुनवाई त्यसपछि थुनवाई, थुनेर राखेर अर्का बेइज्जत गर्न पाइन्न अब, होइन?
तर बोधराज सर,
अनि अब त्यो कार्यक्रमहरू गर्नुपर्छ। मेरो मना लागेको कुरो यो होइन, यो अनुसार नगरे पछाडि मलाई चित्त बुझेन भन्न पाएँ मैले उनले गरेका काममा, होइन? यद्यपि अब चित्त बुझाउने भनेदेखि त 13 दिन भयो नि ओली जस्तो मान्छेलाई नि जाएको है केटाले भनेर यसैमा रमाइलो मान्ने भनेदेखि त फिल्म हेरेर नि होइन, फिल्म हेरेर आनन्द आए जस्तो हो। फिल्ममा हिरोले भिलेनलाई कुट्दाखेरि खुब खुब आनन्द आउँछ नि,
अलिक फटावाला भिलेन हुनुपर्छ।
भिलेनलाई त्यही त त्यो अमिताभले गोहीले अमरीश पुरीलाई गोहीको आरा बनाउँदाखेरि क्या आनन्द आएको थियो, गोहीले खाएको हो र अमरीश पुरीलाई? अनि त्यसपछि गएर के अरे त्यो अर्को डेनी डेन्जोम्पालाई लिएर गएर जुम्मा चुम्मा भन्ने ठाउँमा बक्ताहरूले खुट्टा समातेर बमले उडाइदियो, मजा आएको थियो त। डेनी मरेका छन् र
सुदन सो देखाएर गयो नि त सुदन गुरुङले।
जयकान्त सिग्रे, जयकान्त सिग्रेको हेर्नुहोस् न, सिङ्गमले ठोकिया थियो त, लिएर आएर आफैले गोली हानेर मऱ्यो त। त्यो एउटा फटाएको अन्त्य भएको देखियो, फिल्मबाट बाहिर निस्क्यो, पैसा उठ्यो, बाहिर निक्ल्यो। छ त जयकान्त सिग्री अर्को फिल्म आइसक्यो त नयाँ। यस्ता कुराहरू हेरेर त्यो फिल्म हेरे जस्तो त्यो यथार्थ योमा हुनु भएन।
तर बुधराज सर होइन।
एक अनि अर्को कुरो तपाईँको जुन मलाई तिनवटा कुराहरूको चित्त नबुझाइ जवाफ के थियो भने उनले कमाइका स्रोतहरूलाई र बैंकका स्टेटमेन्टहरूलाई मेलखानी गरी ती अभिव्यक्तिहरू दिएनन्। जस्तो के हुन्छ भनेदेखि मैले 70 लाख रुपियाँ पैसा ऋण लिएको हो, मैले त्यो श्रेष्ठसँग ऋण लिया हो, त्यो लगानी गर्दा दिन सेयर किन्दा दिन फाइदा हुन्छ भने पछाडि मैले ऋणै लिएर हाल्न लाग्या हो, उहाँसँग मैले 70 लाख ऋण लिया हो, तर 10 लाख मलाई क्यास नगदै दिनुभयो थियो, मैले बाहिर खर्च गरेँ होइन, बाहिरै खर्च गरेँ। अनि त्यसपछि गएर 60 लाख रुपियाँ पैसा चाहिँ उहाँ र अग्रवालजी दुईजना, उहाँ श्रेष्ठजीसँग मैले ऋण लिएँ, उहाँले मागिदिनु भएको, अग्रवालजीले चाहिँ मलाई चाहिँ उहाँको साथीले ऋण हालिदिए, पैसा हालिदिएको थियो, तर त्यो पैसा तिर्न पर्ने चाहिँ मैले श्रेष्ठलाई हो भनेको थियो भने हिसाब मिल्यो 70 लाखको कागजसँग?
मिल्यो, मिलेन,
होइन, 70 लाखको कागजसँग मिल्यो नि त हिसाब त।
मिल्यो।
70 लाख 10 लाख नगदै ल्यायो, त्यो मैले बाहिरै खर्च गरेँ जुन बैङ्कमा देखिँदैन। ऋण मैले 70 लाखको कागज छ, लिनेले त 70 लाखै लेखाइहाल्छ होइन, अथवा 10 लाख ब्याजसहित थप्ने गरी मैले 70 लाखको कागज गरेँ, अब मेरो खाता चाहिँ 60 लाख रुपियाँ पैसा उहाँहरूले हालिदिएको थियो, मैले त्यो सेयर किन्न निम्ति ऋण लिएँ, एक वर्ष पछाडि 10 लाख थपेर दिन पर्ने हाम्रो सर्त थियो, 70को कागज गरियो, अनि 37 लाख रुपियाँ एउटाले 23 लाख रुपियाँ पैसा अर्कोले हालिदिएर मेरो 60 लाख भयो भन्या भए के जान्थ्यो? जान्छ केही?
भनेपछि
हिसाब मिल्थ्यो नि, जनताले पत्याउँथ्यो नि त, नपाउने हो र त्यसरी। मैले तपाईँसँग ऋण लिएँ, गौरवले मेरो खातामा पैसा हालिदिए, कागज तपाईँसँग छ होइन, तर बैङ्कमा एकाउन्टमा त देखिँदैन,
देखिँदैन।
गौरवसँग ल्याए हुन्छ, तपाईँसँग गरे हुन्छ। तर मैले के भने भनेदेखि मैले शिशिरसँग ऋण लिएको हो यो मितिमा, तर शिशिरले आफैले पैसा मलाई नदिएर शिशिरको आफ्नो आउन पर्ने पैसा सोझै गौरवको एकाउन्टमा भएको पैसा गौरवको खाताबाट गौरवले चेक काटिदिएको थियो, सिधै मेरो नाममा चेक काटिदिन लगाए, मैले लिएर गएर डिपोजिट गरेँ।
पैसा उसले
मलाई त जसरी भए नि चेक आउनु पर्ने त हो नि, मलाई शिशिरकै खाताको पैसा चाहियो भनेर काज गरे हो र मैले त पैसा चाहियो भनेर काज गरेँ।
पैसा आउनुपर्ने हो।
अब त्यस पछाडिको अब पैसा तिर्नलाई गौरवको एकाउन्टबाट आयो भन्ने कुरो छैन, मेरो त कागज बोल्छ। शिशिरको खातामा मैले पैसा तिर्ने हो, मलाई गौरवलाई पैसा तिर्नु छैन भने पछाडि यतिको कार्यक्रम त जनताले बुझ्छ नि हो, कानुन त भएन नि हो। ऋण कागज चाहिँ शिशिरसँग, पैसा चाहिँ गौरवको खाताबाट आइछ नि भनेर भन्छ नि, भन्नु त पायो त मान्छेले भन्नेले व्याख्या गर्नेले। तर तपाईँले प्रश्न के भन्नु, मैले कागज गरेँ शिशिरसँग, तिर्न पर्ने शिशिरलाई, पैसा दिए गौरवले, गौरवसँग मेरो कागज छैन होइन, तर गौरवले शिशिरको पैसा गौरवले चलाएको थियो, गौरवले पैसा शिशिरलाई दिने ठाउँमा शिशिरले थप ब्याजको लागि मलाई दिए, पाइयो।
पाइयो, त्यो भन्न त पाइयो।
अब जनताले शङ्का गर्न पाउँछ। अब उनले भने के, पहिला पैतृक, पहिला व्यवसाय, व्यवसाय के उल्लेख गरेनन्, अनि त्यस पछाडि गएर जवाफ के दिए, ए गरिबै भएर मर्नुपर्ने, गरिबले चाहिँ पैसा कमाउनु नपाउने, अरूले 2 करोड देखाउँदा नि हुने। जब अर्कामाथि प्रश्न देखाउन थाल्यो उसले आफ्नो ढाकछोप गर्न पर्ने भयो। उनले पहिले पनि सम्पत्ति विवरणमा ढाकछोप गरेर देखाए, नत्र यो प्रश्न उठ्दैन थियो होइन। गोल्डन वाग्लेको पनि छ त, सुन पनि त्यतिकै देखाएको छ, ऋण पनि देखाएको छ, सम्पत्ति पनि देखाएको छ, छैन होइन?
छ।
तर त्यहाँ प्रश्न नउठेर यहाँ सुदनका किन उठो? एक, सुदन गुरुङको कारणले आफूलाई अप्ठ्यारो पर्ने मान्छे त्यसले पनि उठाउँछ, यो त जनतालाई मूल्याङ्कन गर्न दिनु पर्यो नि त होइन, उठाउँछ। तर उसले उठाउँदाखेरि सुदनलाई अप्ठ्यारो पर्ने गरी उठाउँछ कि न्यु मात्रै खोजेर उठाउँछ, कुरो त्यो हुन्छ होइन, कुरो त्यसो हुन्छ नि त होइन, सत्यता त्यहाँनिर जान्छ नि।
त्यो त सत्य हो।
भने पछाडि सत्य तथ्यतिर जाँदाखेरि जनतालाई कम्तीमा पनि झुटै भए पनि झुटाइ सही होइन, कम्तीमा मिल्ने गरी त चाहियो नि, अलिकति मिल्नु त पर्यो नि।
भने चुकेकै हुन् सुदन गुरुङ।
कथा कहानी भने पनि मिल्नु हो।
जब उनीले ढाकछोप गर्न थाले तब त्यतिको मान्छे सार्वजनिक पदको लागि उपयुक्त हुँदैन मेरो भनाइ।
तर बोधराज सर, प्रश्न उठ्दैमा राजीनामा दिँदै जाने हो भने राजसभाको त दुई विकेट ढलिसक्यो, भोलिको दिनमा तपाईँको स्किपरै ढल्ने हुन् कि भन्ने पनि।
यस्ता गफ नगरौँ होइन।
अनि प्रधानमन्त्रीमाथि आरोप लाग्यो भने के हुन्छ?
यो लाग्यो भने त्यसको होइन चित्तबुद्ध जवाफ दिन सकेनन् भने छोडेर जान्छन्, कुरो त्यति हो।
बालेन शाहले पनि छोडेर जानुपर्छ।
छोडेर जानुपर्छ। कस्तो कुरो हो? ओलीलाई यसले राजीनामा दिनुपर्छ भने होइन, हामीले बच्चो मरेपछि
हो।
ओली भन्दैछ त अहिले पनि मैले गोली पड्काएको हो, मैले मेरो हातमा बन्दुक थियो भन्छ त ऊ होइन। तर हामी के भन्यौँ त, तेरो हातमा बन्दुक हुनुपर्छ, बच्चो मार्ने तै होस्, ज्यान मार तै भनेनौ।
तर हेर्नुहोस् त।
जिम्मेवार पदमा भएर भने गोली ओलीले आफैले गोली चलाएर ढक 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 हानेर मारो, त्यसकारण यो ज्यान मारा हो भनेर कसैले भनेको छैन होला नि त। यो जवाफ उपयुक्त हुनुपर्छ, भोलि बालनकै होस् जोसुकैको होस्, चित्तबुद्ध जवाफ हुनुपर्छ जनतालाई, भएको घटनाक्रमको बारेमा हुनुपर्छ। विगतमा मान्छेका गल्ती कमजोरीहरू हुन्छन् त्यो भनेको थियो। जस्तो अस्ति खोजे नि त बालनलाई, खोज्दै गए 12 वर्ष अगाडि उसले ऱ्याप गाउँदाखेरि त्यो त्यसमा बोल्दाखेरि हामीहरूको कुनै समुदायहरूलाई अप्ठ्यारो पर्ने भयो भनेर मुद्दा हाल्न गए नि। तर आजभन्दा 12 वर्ष अगाडि के भनेर चल्थ्यो समाज होइन, जसको काम त्यही होइन।
हो।
होइन, गाडीमा काँक्रो बेच्न आए पछाडि हामीले बोलाउने कसलाई, ए काँक्रे ए काँक्रे यता आइज भन्ने होइन, नाम थाहा छैन, पसलभित्र बसे पछाडि साउजी भन्ने होइन, सुन्तला बोक्नेलाई ओइ सुन्तला भन्ने, अन्डा बोक्नेलाई अन्डा भन्ने, ओइ अन्डा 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 भनेर ऊ अन्डा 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 भन्दै हिँड्थ्यो, ए अन्डा अन्डा भने पछाडि अन्डा आइज भने पछाडि गाडीको झ्यालबाट किन्थे होइन, पानी पानी भने पछाडि पानी भन्नेलाई
हो। ढाकर बोक्न ढाक्रै भनिन्थ्यो।
ढाक्रे भनिन्छ। ढाकर बोकेर आउने भए पछाडि ढाक्रेहरू आए, राडीपाखी बोकेर आउने मान्छे भए, सैलुनको यतातिरबाट आउने मान्छेहरूले जिम्बु लिएर आयो भन्थे, है जिम्बुवाला भन्थे होइन, अनि भेडावाला भन्थे, दसैँमा च्याङ्रा भेडावाला, व्यापारी हो नि ऊ, तर हामीले चिन्थ्यो केले, भेडावाला भनेर चिन्थ्यो। हिजो त्यही संस्कार हुँदा त्यही अनुसार बनेका गीतहरूमा ए तैँले पहिला लेख्दा यस्तो लेखेको थिएस् भनेर भन्न पाइयो? पाइँदैन। हिजोका कथा कहानीहरू तपाईँले यथार्थपरक चित्रण गरेर होइन, तपाईँको आजभन्दा 50 वर्ष अगाडिको परिवेशलाई झल्किने गरी उपन्यासहरू अथवा कुनै कथा कहानीहरूका किताबहरू बाबुबाजेले भनेका कहानीहरूलाई सरक्क लिएर आएर राख्ने भनेदेखि अहिलेको कानुनले वर्जित गरेका शब्द प्रयोग नगरिकन त्यसको जीवन्तता आउँदै आउँदैन,
त्यो त निश्चय पनि हो।
हो कि? किन हामीले कानुनमै यो वर्जित गर्नु परेको भन्दाखेरि त्यहाँ ढाक्रे, डाङ्ग्रे, काट्टे होइन, अब नेवारलाई ज्यापु होइन, यो त उत्तम शब्द रहेछ, फेरि गाली गर्ने गरी प्रयोग गरियो, मदिसे, अनि त्यो के के अब दमाई कामीहरू सबैलाई एक एकवटा नामहरू राखिया छ नि त, बाहुनलाई टपरे, काटे, यी शब्दहरू प्रयोग गरियो नि। अब तपाईँले यी शब्दहरूलाई 15 वर्ष 20 वर्ष अगाडिको एउटा पुरानो चित्रण गराएर अभिनय गराउनुहुन्छ भने यी शब्द प्रयोग नगरिकन त्यो त्यहाँको जीवन्तता सिर्जना हुन्छ, त्यो यथार्थता आउँछ। त्यो बुढो भइसकेको मान्छेले 80 वर्षको मान्छेको चाइल्डहुड रिटर्न हुन्छ? हुँदैन नि। भने त्यसलाई जस्तो भानुभक्तको फिल्म बन्यो, भानुभक्त बन्दाखेरि त भन्नु पर्यो नि जब क्याना आएको होइन, त्यो शब्द त राख्नु पर्यो।
पहिलाको भाषा बोल्नु पर्यो, पहिलाको लवज हुनु पर्यो, शैली हुनु पर्यो।
म एक दिन नारदजी सत्यलोक पुगिगया, लोकको गरौँ हित भनी या लाएर बोलेको छ। त्यो शब्दहरूलाई ल्याइएन भने तत्कालीन अवस्थाको त्यो कथाले कसरी प्रष्ट गर्छ? यी कुराहरू लिएर आउनुपर्छ। ती शब्दहरूलाई अहिले आएर विद्यमान कानुन पछाडि प्रयोग गरिएका शब्दहरू, लेखिएका उपन्यासहरू, लेखिएका फिल्महरू, बन्दै गरेका फिल्महरू, जुन फिल्मको पुरानो यति वर्ष पुरानो घटनालाई आधार मानेर भनेर लेख्नु पर्यो पहिला, त्यो लेखे पछाडि सकियो।
त्यही अनुसारले लवज प्रस्तुति
बनाउनु नै त्यही हो, लफजै त्यही बनाउनु पर्यो, शब्द नै त्यही हुनु पर्यो, प्रयोग गर्ने प्रस्तुति पनि त्यस्तै हुनु पर्यो।
त्यही हुनु, प्रस्तुति त्यही।
अनि हिजोको त्यो गलत थियो र त त्यो पेलान, त्यो अप्ठ्यारो, ती शब्दहरू देखेर त प्रजातन्त्र आए पछाडि कानुन बनाउँदाखेरि यी यी शब्दहरू चाहिँ प्रयोग नगर है,
भनियो।
वर्जित। अब मान्छेलाई यस्ता शब्दहरू प्रयोग गरेर अपहेलना गर्न पाइने छैन भनेर कानुन बनाउनुको कारण के हो? त्यो कानुन बन्नुभन्दा अगाडि यी शब्दहरू प्रयोग गरेर अपहेलना गरिन्थ्यो, त्यसको अन्त्यको लागि कानुनै बनाइयो। यसरी बुझ्ने हो नि त। भने 12 वर्ष अगाडि उनले गीत कसरी गाए भन्ने कुरो छैन नि त, होइन? छ र?
होइन, गीत सङ्गीत भनेका त तपाईँको जस्ता नि जसरी नै हुन सक्छन्।
होइन, त्यो त तपाईँको कस्तो छ भने होइन, हामीहरूका रोधी घरहरू अहिलेका तपाईँको के अरे ती दोहोरी क्लबहरू देशमा ठाउँ ठाउँमा खोले नि। एकताका यो माओवादीहरूले गाउँबाट मान्छे लखेटेर लिएर आइसके पछाडि पछि पछि माओवादी काठमाडौँ आइसके पछाडि गाउँमा बस्न गाह्रो भएका बेलामा गरिबका छोराहरू माओवादीको सेनामा जानु पर्ला र त्यहाँ गएर सरकारले मार्ला भनेर ज्यान जोगाउन भागेका र अलिअलि खाना पुग्नेहरू माओवादीले सामन्ती भनेर तर्साएर भागेकाहरू काठमाडौँ आए पछाडि काठमाडौँ एकचोटि विकृत भयो, होइन? मूल्य अभिवृद्धि पनि भयो, अर्को विकृत पनि भयो भनेको क्याबिन र दोहोरीहरू चल्न थाले। अब दोहोरीमा दारू खाएर गीत गाउने मान्छेले कस्तो गीत गाउँथे?
अश्लील हुन्छ।
अश्लील हुन्थ्यो होइन? मन परे कि मायालु भएन कि बच्चा पाउने पाठे घर छैन कि भनेर गीत गाए। अब त्यो रौनकता जानेरी छ, त्यही रौनकतामा त्यस्तै खाले गीत गाए। यस्ता छाडा गीत त कति छन् हेर्नुहोस्, जुन अहिले भन्न मिल्दैन होइन, अलिकतासम्म भने मैले होइन।
कति छन् कति छन्।
अब त्यस पछाडि गएर तपाईँको अहिले पनि टिकटकतिर तपाईँले भेटाउनुहुन्छ कति गीतहरू होइन।
अहिले पनि गाउँछन्।
अब त्यो छ। अनि अर्को कुरो के छ भनेदेखि तत्कालीन अवस्थामा हामी केटाकेटी हुँदाखेरि पहेली भन्ने हुन्थ्यो, एउटा पहेली खेल्ने भन्थे। पुरै फोहोरदेखि अहिले फोहोर त के भन्नु, त्यसलाई फोहोर भनिँदैन होइन, फोहोर चाहिँ होइन। तर अहिले तपाईँको समाजमा र साथीभाइ दाजुभाइ परिवारसँग बसेर सुन्न लाज हुने शब्दहरू मात्रै प्रयोग गरेर ती गाइन्थे
र त्योले पनि त्यस्तै त हो नि।
होइन। रत्योलीहरू अब यी मान्छेले कति बेला कुन चिजमा कसरी मनोरञ्जन लिन्थ्यो, कहाँ के मनोरञ्जन बिक्थ्यो, त्यही बिकाएको न हो होइन, त्यही बिकाएको होइन। भने पछाडि अरूलाई लिएर आएर यस्ता जोडिने कुराहरू हुँदैनन् हेर्नुहोस्। तर अहिले जवाब दिन नसक्ने गरी कुनै त्यस्ता क्रियाकलापहरू हुन्छन् भने सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि चाहे प्रधानमन्त्री चाहे राष्ट्रपति चाहे जोसुकै होस्, मन्त्री प्रधानमन्त्री जोसुकै होस्, उनीहरूमाथि प्रश्न जतिखेर पनि जुनसुकै समयमा पनि खडा हुन्छ र प्रश्न उठिसके पछाडि चित्तबुद्धो जवाब दिएन भने त्यसले पद छोड्नुपर्छ।
त्यसो भने अब रासोपाबाट गृहमन्त्री बन्न लायक पात्र को त?
यही हो प्रजातन्त्र। जोसुकै बनाउनु, यसमा म यो त्यो भनेर कहिले पनि भन्दिनँ। यसपालि रासोपाको 182 जना सिटसहितको पूर्ण बहुमत सहितको सरकार उसलाई जिम्मा लगाए पछाडि मन्त्री कसलाई बनाउने, को बनाउने, किन बनाउने, योसँग मेरो प्रश्न रहँदैन। उनीहरूले जो मान्छे लिएर आउँछन् त्यो मान्छेका कमी कमजोरी रह्यो भने त्यसमा प्रश्न उठाउने ठाउँ रहन्छ मेरो,
रासोपामाथि अब त चुनौती थपियो।
थपिन्छ। त्यसकारण अब मैले हिजैदेखि भनेको छु नि, ल अब बालनलाई प्रधानमन्त्रीले नियुक्ति गर्दाखेरि आफ्ना कमी कमजोरी पहिला मलाई भन है, होइन। अब मन्त्री हुन लायकै रहन्छ भनेदेखि मेरो यो केस छ, भोलि पर्दामा पछाडि आउँछ, बेकार अहिले कसैले गाउँले सम्झिया छैन, त्यो खाटा बसिया घाउ उकाउन चाहन्न म भन्छ भने रेसमै नआऊ, रेसमै नआऊ होइन। त्यसो भन्ने पछाडि पुगिगयो, कम्पिटिसनमै नआए भइहाल्यो। अब आफू क्लियर छु भनेदेखि आएर सरक भन्ने, बाहिर केही प्रमाण छैन भने पनि आफूले जीवनमा गरेका कमी कमजोरीहरू त थाहा होला नि त, होला नि। जस्तो ल मानिलिउँ विश्वराज, विश्वराज पदीय जिम्मेवारीमा बसिया मान्छे हो, नाफा नोक्सान अस्ति भनिहाले 7 करोड मागे नदिएर मैले जागिर खाइनँ भने, त्योभन्दा अघिल्लो पटक बडो हुँदाखेरि चाहिँ के गरेको थियो, गरेको थियो कि थिएन?
त्यो त उनलाई थाहा होला। अटोमेटिकली बढाइ खाएको छ भने छाती फुलाएर आउनुहोस् गृहमन्त्री ल्याउनुहोस् भन्नुहोस् विश्वराज। होइन, त्यो बढुवामा पैसाको कुरोकानी मिलिया छ भने भोलि बिहान त खोलिदिन्छ अर्काले,
आउने रहेछ।
आउँछ। त्यो आउँछ भनेदेखि आजैदेखि रेसमै भाग नलिए, सदन जाने काम गर, चुप लाग।
भनेको बोल्दा सर हिजोका दिनमा मन्त्री बन्नका लागि यहाँ दौडधुप हुन्थ्यो, तर अब त मन्त्री बन्नका लागि सोच्नुपर्ने दिन आयो।
अब हो आफ्नो क्यारियरमा भएका, जस्तो मैले हिजै अब पहिल्यैदेखि मैले धेरैपल्ट भनेको छु नि, जस्तो मेरो अब गल्ती के भन्ने होइन, अब सार्वजनिक पद धारण गरेको छैन, घुस कसैले दिँदै दिएन, मेरो सिग्नेचर बिग्रिने नि थिएन, अब घुस खाएको छैन, मलाई छाती फुलाएर भने हुन्छ, ल मलाई घुस दिए चाहिँ कसले भन न आऊ भन्न पाइहाल्ने ठाउँ छ है। व्यवसाय गरेको छु, लिनु दिनु छ, पहिला भनिदिनु नि त होइन। साथीभाइहरूले दिया मध्येको 5 वर्ष 7 वर्ष भयो डुबी व्यापारमा ऋण तिर्न बाँकी छ, कमाएर तिर्न ढिलो हुँदो रहेछ, जति ढिला भयो त्यति साथी रिसाउँछ। अब मेरो कमाइ हुने ठाउँ आइहाल्यो, अब 18 देखि 20 महिनाभित्र म ऋण मुक्त हुन्छु है, तिमीहरूले कराउनु पर्दैन, तिमीहरूको ठाउँ ऋण तिर्न आउँछु है भन्न पाइएन।
पाइन्छ,
चुप लाएर बसेर कसैलाई तिर्नु नै छैन भने पछाडि भोलि बिहान मेरो चेक के गर्छस् भनेर लेखिदियो भने के गर्ने? अनि हिजो बोले बोली र भोलिको भोलि फेर परेन,
पर्यो।
पऱ्यो कि परेन? मेरो फलानु कम्पनीमा काहीँ तिर्नु छैन भन्थे नि त, मैले गीत गाउँदै पो हिँड्नु मिल्यो नि त, तिर्नु छ भन्ने मलाई थाहा छैन। सार्वजनिक पद धारण गर्ने भए पछाडि मेरो फलानु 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 ठाउँमा तिर्न बाँकी छ, फलानु फलानु फलानुसम्म लिन बाँकी छ, यो लिन पाएको छैन, त्यो तिर्न पाएको छैन, सर्लक्क भन्नु पाइयो
सोडियमले त्यसरी नै खुलाए। उनले गाडी लोनमा लिएको पनि खुलाए, ब्याङ्कबाट लोन लिएको पनि खुलाए, तिर्न बाँकी पनि खुलाए, सम्पत्ति पनि खुलाए।
हो, खुलाए, खाता भएको पैसा पनि खुलाए होइन। ऋण राखेर पनि ऋण सस्तो ब्याजको छ, खाता भएको पैसाले अपर्च्युनिटी क्यास कमाउन पाउँछु, मलाई ऋण तिर्नलाई मेरो छुट्टै आम्दानी रेगुलर आम्दानीले पुग्छ भन्न पाइँदैन र ऋण लिएर चाहिँ खाता पैसा राख्न नपाइने हो र?
पाइन्छ।
नपाउने छ र? किन राखिस् भन्दाखेरि कहिलेकाहीँ यस्तो मौका आउँछ त्यो ब्याजभन्दा बढी कमाउन पाइन्छ, पाइन्छ नि त। सर्ट टर्ममा होइन अपर्च्युनिटी क्यास कमाउन पाइन्छ, त्यो कमाउन नसक्ने भयो भनेदेखि अर्को साल त तिर्दिन्छु म ऋण, नत्र मैले ऋण लिएर इभ्यालुएबल क्यास राख्छु, अन टाइम क्यास तिर्दाखेरि म आफ्नो बिजनेसमा फाइदा लिन सक्छु। अपर्च्युनिटी क्यासको लागि प्रयोग गर्न राखिएको भनेर भन्न पाइएन र? पाइयो, त्यस्तो गर्न पाइयो। ल ठिक छ, तेरो मती कस्तो थियो भन्दैलान् होइन, म कलेज पढाउँदाखेरि म 3-4 जना केटीसँग पछि लागेँ भनेर भन्ने, उनीहरूको नाम लिन मिल्दैन मैले, तर पछि लागेँ। अनि किन 5वटीको पछि लागिस् भनेर भन्लान् भनेर तपाईँहरूले भन्नुहोला। एउटीलाई गएको 15 दिनसम्म पछि लाग्दा नै उसले बालै दिन त, अनि अर्कीतिर लागेँ, अर्कीले नि बाल दिन,
नदिएपछि पछि लाग्ने कुरो
नदिएपछि पछि लागेन, लास्टमा बालै खोज्थ्यो त्यहीँ गएर लिएर पाइयो नि त।
पाइयो,
अब त कलेज पढ्दाखेरि त पछि लागेथिस् भनेर मलाई कसैले आरोप लाउनु पाउँछ? पाउँछ हो।
त्यो त पाएन।
म शालीन थिएँ, म कसैका छोरीलाई पनि जिस्क्याउँदैन थिएँ, म सिटी पनि फुक्दिनँ थिएँ, म जस्तो भद्र मान्छे कोही पनि होइन, होइन। त्यो भन्नलाई त्यो भन्ने अनिखेर भोलिपल्ट बिहानदेखि ओइ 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 तेरो लभ लेटर म देखाइदिउँ भनिदियो भने के गर्ने नि? त्यसकारण आफूले जीवनमा, मैले उदाहरण दिएको यो होइन, आफूले जीवनमा गरेका गल्ती कमजोरीहरू थाहा हुन्छ मान्छेलाई, जानी जानी गरेका गल्तीहरू थाहा हुन्छ, त्यो पहिल्यै भनिदेऊ। जानी जानी गरेका गल्तीहरू मान्छेलाई थाहा हुन्छ, अन्जानमा गरिएका गल्तीहरू थाहा हुँदैन। यसमा मलाई थाहा छैन है, जस्तो म मेरो कारणले गर्दाखेरि अर्कोलाई अप्ठ्यारो पर्या होला, तर मलाई थाहा नै छैन। मैले अलिकता त्यो एउटा कुरो गर्ने ठाउँमा त्यसरी नभनिदिया भएदेखि उसको जीवनै परिवर्तन हुन्थ्यो होला होइन।
जानेको जति त भन्नु पर्यो।
बिहेको निम्ति कुरो गर्दै ठाउँमा ए त्यो मान्छे त ठिक त लाग्दैन यार मलाई, मैले अर्कै प्रसङ्गले भने होला, तर उनीहरूको सम्बन्धै छुट्टै भएर बिग्रिएला, यस्ता कारणले गरे होला, तर मलाई थाहा हुँदैन नि त्यो कुरा त हुन्छ र। थाहा नपाइकन गरे गल्तीको लागि मतलब भएन। कुनै दिन त्यस्तो गल्ती भएको रहेछ भने म क्षमा चाहन्छु हजुर, त्यस्तो छ भने कसैलाई परेको, नत्र मैले जानेर गरेको छैन, जानेर चाहिँ यो गरेको छु भनेर भन। गम्भीर प्रकृतिको छ, भोलि पत्रिकामा आउँछ भनेदेखि रेसमै भाग नलिय, रेसमै भाग नलिए, अर्काले त ल्याउँछ होइन। अब अहिले आएर किशोर श्रेष्ठलाई गाली गरेर 12 भाइ मिडिया भनेर यस्ता बेतुके कुराहरू यो तातन भुत्ला होइन, त्यो के अरे अब त्यो पानी पुनी गएर अपान वायु छोडे जस्तो कुरा गर्नु भएन।
गल्ती नगरायो भइहाल्थ्यो नि।
त्यो त्यही त हो नि, विपक्षको काम के, अर्काको काम के? सर्प ठुङ्न आयो भने होइन, लखड्दै ठुङ्न आयो भने हातमा हतियार छ भने हतियार छोड्नु परेन।
किशोर श्रेष्ठजीले त मलाई ब्लाङ्क चेकको सम्म अफर आयो भनेर भन्नुभयो, अब कति सत्य?
अब त्यहाँ त्यो छ, किशोर श्रेष्ठमाथि पनि बेला बेला प्रश्न उठ्छ होइन, उठ्या छ। उनलाई हामी सोझो र सध्य मान्छे भन्नुपर्छ भन्ने छैन नि त। उनी सार्वजनिक पद धारण गरे भने हिजो गर्दाखेरि ए तिम्रा कारणले यस्तो यस्तो भएछ नि त होइन, हिजो तिमी पनि चोखो होइन होइन नि त, चोखो भन्न त मिल्दैन नि त। मेरो कारणले यो भयो, यो कारणले यस्तो भयो, त्यो मैले गर्न खोजेको यो थियो, यो कारणले त्यो भयो थियो भनेर पहिला प्रश्न आएर योभन्दा बढी भयो खोजेर ल्याऊ भनेर आयो भनेदेखि त ठिक छ त। हिजो भविष्य कस्तो थियो? रवि लामिछानेले होइन चारवटी श्रीमती बिहे गर्दैमा यो देशको प्रधानमन्त्री र यो देश बनाउन अयोग्य व्यक्ति भयो त ऊ भए हुन्छ होइन।
भएनन्, हुँदैन, कानुन सम्मत हुनु पर्यो।
तर सुन्नु न, त्यो त्यसमा के छ, चारवटीमा चारैवटी जोडेर राखेको छैन नि त उसले, चित्त बुझेन। अनि त्यस पछाडि यो अलिकति घाम अट्थ्यो, यसको लोन सम्बन्ध पो रहँदैन भन्ने भयो। अब उसले जेठीको डिभोर्स गर्यो, अर्को बिहे गर्यो, अर्कीसँग डिभोर्स गरिसके पछाडि मात्र अर्को बिहे गरे हो। यसरी गरे मान्छेलाई घर तिनवटा चारवटा दुईटी श्रीमती हुँदा हुँदै बाजा बजाएर कान्छी लिन गएको हो र
छोडेर गयो त के गर्ने?
होइन? होइन, छोडेन भने के? अब एउटा कुरो के चाहिँ हुन्छ हामीले भन्न पाइन्छ भनेदेखि दुई दुईवटी तिन तिनवटी श्रीमतीले छोडे पछाडि पारिवारिक मामलामा चाहिँ यो मान्छे चाहिँ यो यसमा पनि त कमजोरी होला नि त होइन। एउटासम्ममा श्रीमानको कमजोरी हो कि श्रीमतीको कमजोरी थाहा पाइँदैन। दुईटासम्म हुँदाखेरि पनि दुइटै श्रीमती त्यस्तै परेछन् भन्न पाइयो। तिनटीले नै छोडिसकेर चौथोमा जानुपर्ने रहेछ भनेदेखि त यही चाहिँ खत्तम हो कि क्या हो त भन्नु पर्ला नि त होइन। जस्तो एउटी श्रीमतीले सन्तान पाइनन्, दोस्रो बिहे गरियो, दोस्रोको नि भएन, तेस्रो बिहे गरियो, तेस्रोको नि भएन भनेदेखि यही केटाको चाहिँ कमजोरी रहेछ है। न तिनटीमा एउटीलाई पनि गर्भवती हुन्न त के भने पछाडि गर्भधारण गराउने क्षमता त योसँग चाहिँ छैन भनेर डिसिजन लिन पाइन्छ नि त हामीले, होइन भन्न पाइयो नि त।
शङ्का गर्न पाइयो।
त्यो बाहिरबाट हेर्दा चेक गरे पछाडि चाहिँ परिणाम के, तिनटै पनि तिनटै होइन गर्भधारण गर्न यो अयोग्य मात्रै परेको थियो कि उसलाई होइन, त्यो पनि भन्न पाइयो। तर त्यो टेस्ट गरेर मात्रै भन्न पाइन्छ। शङ्काले भन्ने त तिनटालाई शङ्का गर्नुभन्दा त एउटालाई शङ्का गर्न सजिलो हो नि त होइन। यी कुराहरू हामीले यस्ता कुराहरू जनताको माझमा आउँदाखेरि स्पष्ट रूपमा भनेर पहिला आफूले राखेर अनि त्यस पछाडि गएर पदभार सम्हालेर आउने, अनि त्यसपछि गएर अर्काले प्रश्न उठाउने ठाउँ नराख्ने। जस्तो विद्यार्थीहरूसँग हामीले त विद्यार्थी पढायौँ नि त होइन, कलेजमा पढ्ने विद्यार्थी पढाइयो, कहिले कलेज पढ्दा पढ्दै पढाइयो होइन, 2-3 वर्ष कान्छा त थिएन,
पढाउनु भयो। ए, कलेजमा पढ्ने विद्यार्थी पढाइयो, कलेज पढ्दा।
कलेज पढ्दा पढ्दै पढाइयो। म त मिनवाना कलेज पढ्थेँ, दिउँसो आएर त्यही ब्याजको त्यही ट्युसन पढाउँथेँ बागबजारमा आएर। बिबिएस फर्स्ट इयर पढ्थेँ, ऊ यहाँ आएर बिबिएस फर्स्ट इयरको स्ट्याटस ट्युसन पढाउँथेँ। आफू ट्युसन पढ्थेँ कहाँ, एके चौधरीसँग। उसले जे जे पढायो बेलुका यता आएर 2000 दरले फी लिएर त्यो आइसी इन्स्टिट्युटमा विद्यार्थीसँग पैसा लिएर 10जना विद्यार्थीसँग 20,000 रुपियाँ पैसा बहलीमा हालेर बिहान जे एके चौधरीले पढाएको त्यही पढाउँथेँ आएर। मलाई सरहरू के भन्थ्यो भने तँलाई जुन दिन थाहा पाउँछन् फुटाउँछन् तिनले टाउको हुन् भन्थे। अब मलाई के मतलब, त्यही सर चाहिन्छ भन्छन्। मैले सुरुमा ट्युसन पढाउँदाखेरि आँट गरे होइन, मास्टर खोज्दा भेटिएन, विद्यार्थी आइहाले, आए पछाडि 3-4 दिन अल्झाउने भनेर पढाउनु थाले। पढाउनु थालिसके पछाडि आफूलाई अलिअलि पढाउनु सिकाउन आइहाल्थ्यो, सिकाउँदाखेरि भयो। नयाँ मास्टर दुईवटा राखिसक्दाखेरि पनि त्यसले पढाउने भयो, फी फिर्ता ले भन्न थाले। त्यो मास्टर आउट गर्यो। अब तपाईँले पढाउने भए पढ्ने होइन भने पैसा फिर्ता ल्याऊ भन्नु भनेपछि पैसा फिर्ता दिनुभन्दा त पढाउनु राम्रो। अब बानी लगाइहाल्यो, पढाउनु थालिहालेँ। अनि भटाभट अब के पढाउने, अब नयाँ च्याप्टर आए पछाडि सर मेरो यो च्याप्टर पढ्नु छ भनौँ, गएर एके चौधरीसँग गएर पढो, पेपरै त्यही लिएर आएर पढाउँथेँ म यहाँ बागबजारमा।
बोधराज सर, अब सरकारलाई एक किसिमले मैले अघि पनि भने दुईटा पाइलामा ठेस लागिसके पछाडि
ए मैले त्यहाँ पढाउने मात्रै कुरो गर्ने, यहाँ जोड दिन्छु मैले, पढ्नुहोस्। अब त्यतिखेर मैले विद्यार्थी पढाउँदै गर्दाखेरि त्यो विद्यार्थीको र मेरो त्यो त हामी त नजिक होइन्थ्यो नि त। अनि अब त्यतिखेर विद्यार्थीसँगको सम्बन्धमा लिएर आएर प्रश्न उठाउनलाई होइन, उनीहरू भर्खरै बैस चढेका मान्छेहरूले नजिकिए, कु गरे, जिस्किनी गरे, यताउति गरे भने संयमता अपनाउनु पर्ने शिक्षकले कि विद्यार्थीले
शिक्षकले।
हो? समाजमा भोलि प्रश्न उठ्छ भने पछाडि जोगिएर हिँड्न पर्ने को हो? शिक्षक हो। हो, त्यसै गरी सार्वजनिक पद धारण गर्ने व्यक्तिले आफू जोगिने हो। अर्काले शङ्काको सुविधा जम्मै फ्री छ अरूलाई। अर्काले सानो मात्रै प्रमाण भेटायो भने पनि, तिनलाई पहाड बनायो भने पनि सामना गर्छु भन्ने छाती राखेर छिर्नुपर्छ। सार्वजनिक पदभित्र छिर्दाखेरि सामना गर्छु भनेर आफू नचुकन्जेलसम्म कसैले काहीँको कसैको बाउको तागत चल्दैन कि उसमाथि आरोप लगाउनलाई। ल अहिले हेर्नुहोस् तपाईँले बालेन शाहलाई 190 तोला एक धार्नी सुन, 146 लाख खातामा पैसा, दसौँ बिघा जग्गा, काठमाडौँमा घर, फेसबुक र
युट्युबको
युट्युब पनि मेरो सम्पत्ति हो, कमाइ आइराखेको छ, जम्मै राखे।
त्यहीँबाट आउँछ पैसा।
कुन चाहिँले सुदन गुरुङको 89 तोलामा जाहिरै खाए, तेरो सम्पत्ति चित्त बुझेन भनेर 190 तोला भएको, 101 तोला बढी भएको बालेनको चुइक्क प्रश्न उठाउँदैनन्। एक धार्नी सुन भएको मान्छे छ, एक विषयले सुनवालालाई समात्या छ, एक धार्नी सुन भएको मान्छेलाई कसैले प्रश्न उठाएको छैन। कारण के? जवाब चित्त बुद्धो छ। किन उसले के भन्यो भने यो पैसा मेरो बैङ्कमा भएको ब्यालेन्स सामाजिक सञ्जालबाट मैले आर्जन गरेको।
सबैले सामाजिक सञ्जाल चलाउँछन्, कति आउँछ थाहा छ।
एक अनि सबैलाई सामाजिक सञ्जाल थाहा नपाएको भएदेखि ए त्यो युट्युबमा बोले भएर त्यत्रो पैसा आउँछ, गीत गाएको भएर त्यत्रो पैसा आउँछ भनेर भन्ला मान्छेले। तर जसलाई थाहा छैन उसले त्यो भन्न पायो, हामीले त पाएनौँ नि त, होइन?
थाहा छ।
पिर दियो भनेर गीत गाइदिएको झन् क्वाँ क्वाँ मान्छेलाई रुवाइदियो, तिम्रो मायाले मलाई पिर दियो भनेर गीत गाइदियो। अब कसलाई के थाहा, जम्मैले गीत सुन्दै रुँदै गरे, उसको घर ठडियो हो होइन?
हो।
अब ओलीले बर्बाद बनाइदियो, डुबाइदियो, नत्र घर अर्को पनि बन्थ्यो। लुट्न सके लुट कान्छा, लुट्न सके लुट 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 लुट, अरू अरूले पैसा कमाए, उसको त पेज बन्द गर्न लगाइयो पशुपति शर्मालाई। यदि त्यो गीत पशुपति शर्माको आफ्नै च्यानलबाट गएको थियो भनेदेखि पशुपति शर्मालाई होइन एउटा सानसानो बङ्गलो काठमाडौँमा झरिहाल्थ्यो, त्यति हेर्दा झर्दै झर्दैन थियो।
झर्थ्यो।
अब यो सर्जकको त्यो ऊ छ, हामीले देखेकै हो। अनि अब बालनको चाहिँ हो कि होइन भनेर मैले कमाएँ भनौँ भने चाहिँ मैले गएँ, मेरो एउटा पेज होइन, मेरो आफ्नो नामबाट काहीँ केही छैन, पढ्नु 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 न, म मेरो त कहीँ केही छैन।
होइन, उहाँले त मेयर हुने बेलामा पनि भन्नुभएको थियो।
अब मैले कमाएँ भनौँ भनेदेखि जनताले पत्याउनु पर्छ, त्यसको च्यानल चाहिँ कुन हो, त्यसको च्यानलमा कति भ्युज आउँछ भनेर जनताले प्रश्न उठाउनु पाएन?
पाएँ।
पायो। अब बालनलाई भन्दाखेरि चाहिँ त्यस च्यानल कुन हो हेरौँ, बालन पेज हेरौँ न कस्तो छ, ए
40 लाख फलोवर्स।
फलोवर्सहरूको सङ्ख्या हेर्नुहोस्, अनि त्यस पछाडि गएर 1000 फलोवर्स भए पछाडि मोनिटाइज हुन्छ,
10,000।
होइन? यो उसमा चाहिँ के अरे त्यो युट्युबमा 1000मा होइन सब्सक्राइबर भए पछाडि त्यति हुन्छ।
हो, 1000 सब्सक्राइबर भएपछि उसको 10 लाख छन्।
अब पेजमा त कति कति चाहिन्छ?
10,000।
10,000। 10,000 सदस्य भए पछाडि मोनिटाइज हुन्छ, 40 लाख छ। अनि फेरि अर्को के हुन्छ त भने चाहिँ एउटा कुनै चिज हाल्ने बित्तिकै घ्वार्र बढ्छ भ्युज, जसका एक्टिभ फलोवर्स नै बीसौँ हजार छ। त्यसले सामाजिक सञ्जालबाट पैसा कमाएको भने पछाडि खोज्न जानै परेन हामीले, पत्याए पछाडि प्रश्न उठाएनन्।
पत्याए। हामीले पनि पत्यायौँ त्यो कुरा।
हो, मैले भन्न खोजेको भएर कसैले रिस गर्ने होइन क्या, भएको चिज सत्यतामा आधारित छ कि छैन, यति हो। सत्यतामा आधारित हुने गरी जनतालाई विश्वसनीय आधार प्रस्तुत गरिसके पछाडि कसैका बाउको तागत चल्दैन। अब बालनका निम्ति कति वर्ष लागे है, 4 वर्ष 5 वर्ष लागे त देखिया छ त, पुरै राज्य घोप्टेको हो त,
केही सकेनन्। उहाँले त मेयर हुने बेलामै भन्नुभएको
अब मेयर हुँदाखेरि सार्वजनिक मेयर पदमा धारणा गरेकै छ, अब फसाउने भने भएदेखि मेयरमा किन फसाउन सकेनन्? अहिले प्रधानमन्त्री भइसकेका छ, अब बोल्दै नबोलिकन सबै खाइदिइसक्यो, हलचल मचाएको छ, दुश्मन त्यतिकै छन्,
लसरपट लाउन सकेनन्।
लछार पाटो लाउन सकेनन्। अब सुल्पे भनेर राख्या हो, लुसिफर राख्या हो, नाम राखेर बदनाम गर्न खोज्या हो, टेर्दैन त केटाहरू, बोल्या छ, फाफु छ, कहिले आउ लगाइदिन्छु गरिदिन्छु, अल्लारेपन व्यापक छ होइन।
बोल्दै बोलेको छ।
अब यस्तालाई गाली गरेर फसाउनु पर्यो, सहदैन। कारण के? चुक्दैन। नचुकेसम्म त अनि के गर्नु, यतिको मान्छे ठिक छ भन्नै पर्छ, छैन नि चुक्या हो।
त्यसो भए अब प्लानिङ के हुन्छ त?
अब मन्त्रीहरू जोसुकै लिएर आउने भए पनि नचुकेका मान्छे लिएर हौ।
बालेन शाहको अबको प्लानिङ के हुन्छ त्यसो भने?
अब प्लानिङ त यो मान्छेलाई मैले सिकाउनु भएन, यो आयो नुन खाएर हुर्किया, म ढिके नुनको मान्छे, यो मान्छे मभन्दा जान्ने छ
अब त गृहमन्त्री पनि आफै, प्रधानमन्त्री पनि आफै,
होइन, यो मान्छे मभन्दा जान्ने छन् होइन।
सुकुम्बासी बस्ती खाली हुँदैछ।
भिजन छ, प्लानिङ छ, भिजन छ, प्लानिङ छ होइन, चाहना छ, आँट छ। ए बाबा, अहिलेसम्म सुकुम्बासीहरू लिएर गएर कार्यकर्ता पालेर चुनावमा अथवा आन्दोलनमा मान्छे उठाएर लिएर आएर होइन, त्यो इँटा प्रसाद होइन, त्यो इँटा प्रसाद, कोटेश्वरको इँटा प्रसाद, सुकुम्बासीहरूको नायक त्यही होइन, एमालेलाई उठाएर ल्याउने इँटा प्रसाद छ नि होइन, त्यो इँटा प्रसाद एमालेको मान्छे लिएर आउने होइन, अडरबहादुर काङ्ग्रेसलाई ल्याइदिने, आउने मान्छे तिनै हुन् होइन। मैले दुइटैकै नाम राखेँ होइन। काङ्ग्रेसको आन्दोलन भयो भने, काङ्ग्रेसको भिड बढी देखाउनु पर्यो भने थापाथलीदेखि सङ्गमूलसम्मको सुकुम्बासीहरूलाई कतिजना चाहियो त्यति खेताला खोजेर ल्याइदिने काम कसले गर्छ? नेपाली काङ्ग्रेसको अडरबहादुरले।
अमरबहादुर भनेर चाहिँ को हो?
तपाईँले पत्ता लगाउने सबै गएर एन्टिना थियो क्या त्यतिखेर। टिभी राख्ने मान्छे भनेको होइन मदन किन र हरिवंशको गाउँ खाने कथा थियो क्या।
ए मूलवासीकामा हुँदैन थियो, सुकुम्बासीकामा हुन्थ्यो।
सुकुम्बासीकामा टिभी थियो, टिभीको एन्टिना देखिन्थ्यो। त्यति बेला चर्चित गाउँ खाने कथा थियो महको होइन। एयरपोर्टमा कसको पालो पर्छ हजुर अहिले भने अहिलेसम्म रिटायर भएको छैन त्यो कर्मचारी, कसको हुन उही बखकोला जनो खान मसाका घटेरा भन्थे होइन।
त्यो पनि के?
बखकोला जनो खान मसाका घटेरा भने बडे बडे मान खल्ती भएको कोट लगाउने, बडे बडे मान खल्ती भएको कोट लाउने, बखकोला जनो खान जति नोट खाए पनि नअगाउने, जनो खान मसाखा भनेको महिनाको 700 रुपियाँ तलब खाने, तलब चाहिँ 700 घटेरा घर टिभी राख्ने, टिभीलाई चाहिँ पर्थ्यो 50,000, 700 रुपियाँ महिना तलब खानेले 50,000को टिभी राख्नु भने त्यो तिनीहरूका पालातिर आउँदाखेरि त 10,000 15,000 त्यस्तै पर्न आउँथ्यो होला, 10-12 हजार ब्ल्याक एन्ड व्हाइट राख्दा antenna black and white line चाहियो, रङ्गिन लाइन चाहियो। अब सुकुम्बासी बस्ती भएको हुनाले उनीहरूसँग महँगो थिएन भन्ठान्नु पर्ला, त्यो पनि नभनौँ, कसै कसैसँग कलर थियो होला, कसैसँग ब्ल्याक एन्ड व्हाइट थियो होला। तर हरेक छाप्रामा छाप्रा कतिवटा भनेर गन्दाखेरि छाप्रो गर्न सकिँदैन थियो जोडिया हुनाले, एन्टिना गर्ने पछाडि यति दूरी छ भन्ने कुरो थाहा हुन्थ्यो।
एन्टिना गन्दा हुन्थ्यो।
आजसम्म तिनीहरूले उठाउन सकेनन्। काङ्ग्रेसका पाला एमाले, एमालेका पाला काङ्ग्रेस, पूर्जा दिन्छु भनेको छ, अल्झाको अल्झाइ, अल्झाको अल्झाइ, 32 वर्ष त अब मैले 50 सालको कथाबाट अहिले भयो, अहिलेसम्म त्यो बस्तीमा मान्छे छ, त्यहाँ त्राइमाम छ, अस्वस्थकर छ, अव्यवस्थित छ, त्यहाँको मान्छेलाई मान्छेको व्यवहार बाहिरकोले गर्दैन। तपाईँको सुकुम्बासीको सँगै जोडिएर माथिल्लापट्टिबाट होइन तपाईँको डबल लेन बाटो छ, पेटीसहितको सडक होइन, त्यहाँ सँगैका यतापट्टिको पूर्जावालावाला घर भएको मान्छेले माथिल्लापट्टि अर्को 10 फिटे बाटो छ, आफ्नो घरको ढोका मेन गेट छ नि, त्यो 10 फिटे बाटो 8 फिटे बाटोपट्टि फर्काएर राखेको छ, तलपट्टि सटर मात्र राखेको छ, बाटा छेउ भएर ढोका राखेको छैन कतिपयले। किन थाहा छ? उनीहरू घडेरी किनेर घर बनाएका हुन्, यिनीहरू सुकुम्बासीसँग के सङ्गत नगर्न निम्ति होइन, तलपट्टि टाला र माथिल्लापट्टि होइन बत्ती के 33 फिटे बाटोमा सटर के ढोका गेट नराखेर अनि माथिल्लोपट्टिबाट 8 फिटे बाटा गेट राखे के ढोका राखेर अगाडिपट्टि कम्पाउन्ड राखेको कारण के? कारण के?
विभेद हो त्यो।
विभेद होइन। त्यो विभेदपूर्ण अवस्थामा रहन पर्ने, सधैँ त्यहाँ राख्ने, भोटको राजनीति गर्ने, तिनको व्यवस्थित गर्नु पर्दैन। अहिले बालनले आज अब हिजोको सुनिहाल्नुभयो तपाईँले, बालन शाहले उठाउँछु भनेर भने सबै सुकुम्बासीहरूलाई लिएर गएर अहिले हामी होटलमा राख्छौँ, लजमा राखेर उनीहरूको प्रमाणीकरण गर्छौँ अनि व्यवस्थापन गर्छौँ हामी, होइन?
प्रमाणीकरण गर्ने, शनिबार र आइतबारमा सुकुम्बासी बस्ती खाली।
त्यो बस्ती खाली। अस्ति न भयो ती सबै इँटा प्रसादसँग पछि लागेर गएर नगरपालिकाका कर्मचारीलाई इँटा लिएर गएर इँटा प्रसादहरू बने, त्यहाँ त्यत्रो हैरान। आज शनिबार र आइतबारमा खाली गर्ने भन्ने सुनेको अहिले जम्मै होटल जानलाई गाडी चढिरहेछन्, आफ्ना भएका सरसामानहरू लोड गरिरहेछन्। आजको दिनमा आधिकारिक जानकारी सरकारबाट आएको छैन, त्यो भित्री कुराहरू मात्रै आएको छ।
जहाँ लगेर राखेर
प्रवक्ताले अहिले खासै त्यति ठुलो डिसिजन भएको छैन भन्दाखेरि अब प्रधानमन्त्रीज्यूले त्यसको लागि व्यवस्थापन गर्नलाई कसरी गर्न सकिन्छ भन्ने आदेश आएको छ भन्ने सम्मको समाचार हल्लामा आइरहेछ। दानबहादुर कार्कीले त्यो उ गरेका छन् र हिजो बेलुका प्रहरीहरूले एकचोटि गएर तपाईँहरूलाई यताउति गरे होइन भनेर सौहार्दपूर्ण तरिकाबाट जाने भए पछाडि अहिले सबै आफै स्वयं उनीहरू व्यवस्थित गर्ने हो भनेदेखि राज्यले व्यवस्थित गर्छ भने गरोस्, हामीलाई मर्न दिँदैन भनेदेखि जे गर्छ राज्यले गर्छ। अहिले होटलमा लिएर गएर राख्छौँ भने चाहिँ कोठा चाहिँ सानो भयो हामीलाई, र पनि अब व्यवस्थापन गर्छ भने हामी जाने
रोजगारी मागिरहेछन् अहिले।
हो। रोजगारी होइन ठिक छ, त्यो त चाहिन्छ नि, रोजगारी भएन भने त सिँगा सिँगाई घर दिएर नि काम हुँदैन, त्यो गर्नुपर्छ। अब मेरो चाहिँ बालनलाई सल्लाह हो, अब भिडियो हेर्न भ्याउँदैनन् होला, भ्याउँछु म चाहिँ यसपालि हाम्रो स्वर्णिम वाग्लेलाई होइन, गोल्डन वाग्ले भन्छु मैले होइन, सुन्नुभयो पछाडि गोल्डन वाग्ले भने हो, गोल्डन वाग्लेलाई यसपालि जहाँसुकैबाट पैसा भए पनि हो, देशको विदेशको ऋण, सार्वजनिक ऋण उठाएर, सफ्ट लोन उठाएर मिनिमम 3 खरब रुपियाँ, 3 खरब बजेटमा जनता आवास बैङ्क स्थापनार्थ,
जनता आवास बैङ्क
बजेट छुटाउने
उद्देश्य के त त्यसको?
उद्देश्य भएका सहरहरूको विस्तारीकरण, भएका सहरहरूमै विस्तारीकरण जहाँ रोजगारीलाई सहज हुन्छ, उत्पादनशील भूमिको काठमा व्यवस्थित बस्ती विकास गर्ने र त्यो बैङ्कले ऋण हाल्छ, त्यो पैसाले ठेकेदारले घर बनाउँछ, अनि सुकुम्बासीहरूलाई अप टु 100% ऋण, 30 वर्ष भुक्तानी, 2% ब्याज हुँदैन भएकालाई, भिर पाखोमा भएकालाई पनि फ्यासिलिटी सहितको त्यो बस्ती सिधै होइन, ऋणमा ऋण 30 वर्ष भुक्तानी, 2% ब्याज है, त्यो लाउने
सुकुम्बासीलाई अप टु 100%।
अप टु 100% जम्मै दिने, त्यो सबै दिने, जग्गा फ्रीमा लिने, जनतालाई उधारोमा बेच्ने, किस्तामा हुने उधारो त हो नि, त्यो बेच्ने। यसरी बस्ती एकीकृत गर्दै लिएर जाँदाखेरि उत्पादनशील भूमिका लागि चाहिने म्यान पावरको पनि सप्लाई हुन्छ, उत्पादनशील भूमिको छेउमा भएको हुनाले खाद्य सुरक्षा हुन्छ, उत्पादनशील भूमिको सँगै आवासीय क्षेत्र सहरी ग्रामीण सहरीकरण भए पछाडि उत्पादित वस्तुको लागि बजार पनि हुन्छ, हेर्नुहोस् है। अनि त्यहाँ स्वरोजगार पनि क्रिएसन हुन्छ, अर्थात् कसैले किराना पसल राख्ला, कसैले तरकारी, कसैले कपाल काट्ने, कसैले चिया पकाउने, कसैले के हार्डवेयर पसल राख्ला अलि धनीले, अर्कोले गएर तपाईँको कस्मेटिक राख्ला, अर्कोले लिएर गएर चटपटे बनाउने ठाउँ राख्ला, अर्कोले लिएर गएर डेरी राख्ला घिउ होइन, अब कसैले लिएर गएर तपाईँको विभिन्न अब मान्छेलाई चाहिने वर्कसप राख्दैला कसैले, नभए भने कसैले त तपाईँको घरमा चाहिने खेलाउन राख्ने ठाउँ राख्ला, बिजुलीका सामान बेच्ला,
एउटा बस्तीमा एउटा किसिमको पसल भन्दा रिपिट पसल अर्काले नदिने गरे पनि भयो नि।
भएन। त्यो त बस्तीलाई कतिवटा चाहिन्छ त्यो अनुसार मात्रै रजिस्टर गरेर दिने। किराना पसल कतिवटा चाहिन्छ हामीलाई, त्यतिवटा किराना पसल, कतिवटा चिया पसल चाहिन्छ त्यतिवटा इजाजत दिने, त्यहाँभन्दा बढी नदिने, उसको किस्ता तिर्न र खाना पुग्ने गरी कमाइ हुने गरी मात्रै दिने, अर्कोले खोल्न नपाउने भन्ने। अनि अटो रिक्साहरू कति चल्लान् मान्छे बस्ती बसेपछि, होलसेल कति चल्ला, तरकारी। अनि त्यो बजारमा वस्तु वितरण हुन्छ भने पछाडि उत्पादन पनि हुनु पर्ला, उद्योग कति चल्ला, त्यो गर्न पाइयो। एक। दोस्रो, यो देशमा अहिले डल्ली सिमेन्टका उत्पादनहरू अहिले उत्पादनलाई घटाएर बस्नु परेको छ भने 1 लाखवटा घर अहिले वर्षभित्र बनाउने भनेर सुरु गर्ने होइन।
छ।
1 लाख जग्गा फ्रीमा भनेको 60 पैसा, 35 60, 35% आयोजनाले लिने, कमरेटार गरे जस्तो गर्ने, दिव्य कोलोनी जस्तो बनाउने, भाइरल कोलोनी जस्तो बनाउने, 35%को हो नि त्यो नलिन्चोकको। 35% आयोजनाले लिने, 65% जमिन जग्गाधनी जसको उसैलाई विकसित घडेरी उपलब्ध गराउने, सर्लक्क बनाइदेऊ। 15% भए पछाडि खुल्ला क्षेत्र र बाटो एक्सेस पुगिहाल्यो होइन। 20% जग्गा फ्री अफ कस्ट आउँछ। भिरालो जग्गामा छ भने 15% जग्गा फ्री अफ कस्ट आउँछ, भनेको आयोजनाको नाममा आउँछ। आयोजनाको डेभलप स्थानीय निकायको बजेटबाट गराउने, स्थानीय निकायलाई बजेट दिया हुन्छ नि, उसको काम बस्ती विकास गर्ने काम उसको उसबाट गराउने। अनि त्यस पछाडि गएर फ्री अफ कस्ट आएको जग्गा 30 वर्ष भुक्तानीमा उधारोमा बेच्ने। जनतालाई अहिले फेसिलिटी पनि दिन पाइयो, अब उनीहरूको आय आर्जन पनि जोडिन्छ, बस्ती पनि कस्तो हुन्छ, घर सुविधा सम्पन्न सुरक्षित आवास बनाउने। यता पारे पुरै पारेर त्यो दुई टोयलेट र बाथरुम एकै ठाउँ जोडे जत्रो घर बनाएर जनतालाई घर बानी भने जस्तो हुँदैन। युवराज खतिवडाले बनाएको थियो के, 1 लाख सुरक्षित आवास जनता आवास कार्यक्रम अन्तर्गतबाट होइन, घरविहीन जनतालाई संविधान अनुसार आवास सुविधा दिने नियतले 1 लाख घर निर्माण गर्न रु 3 अरब 50 करोड रुपियाँ विनियोजन गरेको छु भनेर उनले युवराज खतिवडाले बोल्यो है। एमाले ताली बजाए। अनि हिसाब त मलाई थाहा छ नि त, 1 लाख घर कि 1 लाख घर नबन, 3 लाख 3 अरब 50 करोडको घर बनाएर दिन्छु भन्, 1400वटा घर बन्छ, 1400 जनालाई दिन्छु भन्। होइन भने यो 1 लाख हटा कि के होइन भने त्यहाँ पैसा 3 खरब भनेर लिएर जा। एउटा घरलाई 3 खरब भन्दाखेरि पनि 3,50,000 भन्दा पर्दैन 1 लाख घर बनाउने भनौँ भने होइन। भने पछाडि 35,000ले घर बन्छ।
कहाँ भन्नु?
मैले 3 खरब रुपियाँ पैसा अहिले छुटाउने, अनि के गर्ने, 3 खरबले त बन्दैन, 1 लाख घर बनाउने उद्देश्य राख्ने हो। अहिले 15 लाख घर बनाउनु पर्ने छ हामीलाई, 5 देखि 7 वर्षभित्र 15 लाख घर बनाउने हो, 3 लाखले पुग्ने होइन। 3 लाख रुपियाँ यो बिउ पुँजी भयो। अर्को कोद्ने नि बैङ्कलाई, सुकुम्बासी समस्या समाधान आयोग डिजल्भ आउट, तिनलाई दिने तलब सलब जम्मै कति खर्च अहिले भएको छ त्यो पैसा लिएर गएर अनुदान हालिहाल्ने कहाँ, जनता आवास बैङ्कमा त्यही पैसा। गरिबी निवारण, जम्मैलाई साहु बनाए पछाडि किन चाहियो त्यो गरिबी निवारण मन्त्रालय, त्यस अन्तर्गत हुने जम्मै बजेट लिएर गएर जनता आवास बैङ्कमा हाल्ने। जनता आवास कार्यक्रम भनेर राखेको छ त्यो पनि लिएर गएर त्यहाँ हाल्ने होइन। अनि अब एकै ठाउँमा बस्ती बनाउने भए पछाडि त डाँडा काँडा भत्काउनु जानु पर्दैन, त्यहाँलाई बजेट छुट्याउनु पर्दैन, त्यहाँको निश्चित रकम लिएर आएर त्यहाँ हाल्ने, कन्टिन्यू 5 वर्षसम्म हाल्ने। अब घर बनाएर जनतालाई दिए पछाडि घर ह्यान्ड भए पछाडि त उसले पनि किस्ता तिर्छ नि त, किस्ता आउँदै गर्छ जाँदै गर्छ।
तिर्छ।
एकै ठाउँमा किन चाहियो मलाई भनेदेखि अब रोजगारी सिर्जना हुनु पऱ्यो नि त। उहाँ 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 बनाएर 1 रोपनी जग्गा लिएर गएर काभ्रेको टुप्पा दिएर 2 रोपनी जग्गा दिएर सुकुम्बासीलाई भनेर दिए, त्यो 2 रोपनीले त्यसले खान पुग्छ? अहिले पूर्जा लिन्छ, 6 महिना पछाडि त्यही बेच्छ, त्यही खाइदिन्छ, आउँछ फेरि सुकुम्बासी। यस्तो गर्ने होइन। ऋण दिने, सर्लक्क राख्ने, अप टु 100% दिने। म टाटपल्टी भन्ने बित्तिकै 30 वर्ष भुक्तानी, बाउ छोरालाई सही गर्ने, 100% ऋण दिने। अब घर भए पछाडि म सुकुम्बासी हुन्छु, बाउ छोरा मिल्ने, कमाएर तिर्ने हो। प्रोभिजन फर ब्याड डेप्सलाई अलिकति पैसा राख्ने होइन। अनि अर्को के राख्ने, इन्सुरेन्स राख्ने, के गरी मरिहाल्यो भने सुर्ता घरलाई बिमा गराउने, घर बराबरको बिमा गराउने, 1% किस्ता प्रिमियम राख्ने, मर्नेको घर फ्री तिर्दिहाल्ने पैसा, यो गर्ने। अनि त्यस पछाडि गएर कन्टिन्यू हरेक साल हाल्दै जाने।
10 खरब जति भइसके पछाडि अनि त्यस पछाडि गएर किता आउने पैसा बराबर घर बनाउने, नयाँ मान्छेलाई दिँदै जाने हो, त्यो पैसा भोट नमाने हो, सिद्धियो काम। जिन्दगीभर नेपालमा सुकुम्बासी पनि जातै हुँदैन।
पैसा पनि आएको आइ गर्छ राजस्व।
डुबो कि सुकुम्बासी हुने बित्तिकै भइस् भने भइ, टाटपल्टा हो, हो, सिद्धियो सिद्धियो, कति छ? जिरो, उ त घर तेरो।
ए।
अब 30 वर्ष लाएर कमाएर तिर, सिधै पाउँदैनस् भाइ, पैसा चाहिँदैन, सिधै पाउँदैनस्, पैसा चाहिँदैन। अनि त्यस पछाडि के हुन्छ? लाखौँ लाख मान्छेका आफ्ना घरहरू हुन्छन्, व्यवस्थित घरहरू हुन्छन्, आकर्षक घरहरू हुन्छन्, होइन, आकर्षक बस्ती हुन्छ, स्वस्थकर ठाउँ हुन्छ। अनि त्यतिको ठाउँमा घर भइसके पछाडि ऋण कसको कति छ, धन कसको कति छ, जसले छिटो कमाउनु सक्छ उसले चाँडो चुक्ता गर्छ, जसले कमाउनु सक्दैन बिस्तारै 30 वर्ष लगाएर तिर्छ। अहिले कोठा भाडामा बस्दाखेरि भाडा तिर्ने भन्दा कम किस्ता पर्न आउँछ, कमाउने ठाउँ थपिन्छ, अनि सरकारले दिइरहनु पर्दैन,
सुझाव तपाईँको सरकारलाई।
होइन? यो होइन, मैले त पोहोरको त्यो परारदेखिको बजेट हालेर आएको हो नि त, मैले त बजेटमै गर्ने हो, लेख्नुपर्छ अब भरे भोलि गएर जनताको तर्फबाट हाल्ने हो।
यसरी बजेट ल्याउने कि नल्याउने जनताको तर्फबाट?